यो वर्ष पनि अन्तर्राष्ट्रिय जुनियर कोपा पुमा टोरेरोस फुटबल खेल्नका लागि नेपाली जुनियर खेलाडीहरू जापान आउने भएका छन्। विगत 10 वर्षदेखि हुँदै आएको यस प्रतियोगितामा नेपालले 3 पटक सहभागिता जनाइसकेको छ। यो 12 वर्ष मुनिका किशोर खेलाडीहरूको फुटबल प्रतियोगिता हो। आज हामी तपाईलाई यही खेलसँग सम्बन्धित भएर केही जानकारी गराउने प्रयास गरेका छौँ। यो जुनियर फुटबलमा नेपालले 3 पटक भाग लिइसकेको छ। यद्यपि यसले उल्लेख्य उपलब्धि के हासिल गर्यो त भनेर अङ्कगत रूपमा बताउन सक्ने ठाउँ भने अझै बनिसकेको छैन। विगतका 3 वर्ष पूर्व राष्ट्रिय खेलाडी तथा हाल जापानका फनरुट्स एकाडेमीका फुटबल कोच बसन्त गौचन र उहाँका केही सहयोगीहरूको साथमा यो कार्य सम्पन्न भएको थियो। अब भने यो वर्षबाट संस्थागत रूपमा अगाडि बढ्ने प्रयास गरिएको छ र यो वर्ष पनि 12 जना नेपाली जुनियर खेलाडीहरूले जापानमा आएर आफ्नो खेल कौशल प्रदर्शन गर्नेछन्। आजको यस सामग्रीमा नेपाली फुटबललाई माया गर्नुहुने तमाम दर्शकका लागि हामीले अब यो वर्ष आउँदै गरेका जुनियर खेलाडीहरूलाई कसरी व्यवस्थापन गरिँदैछ र संस्थागत रूपमा अगाडि बढ्ने प्रयास गरिएको भनिएको छ र त्यसलाई कसरी संस्थागत रूपमा अगाडि बढाइँदैछ, यस सन्दर्भमा सुरुवातका दिनदेखि यस कार्यलाई संयोजन गरिराख्नुभएका र हाल भर्खरै खुलेको एनपिओ नन प्रफिट अर्गनाइजेसन सामाजिक संस्था भन्दा पनि फरक पर्दैन फुटबल प्रोजेक्टका संयोजक, संस्थापक तथा पूर्व राष्ट्रिय खेलाडी बसन्त गौचनसँग हामीले केही कुराकानी गरेका छौँ। उहाँका कुराकानीका अंशहरू प्रस्तुत गर्छौँ।
नमस्कार, म पूर्व राष्ट्रिय खेलाडी बसन्त गौचन। हाल म जापानमा फनरुट्स फुटबल एकाडेमीमा चाहिँ एउटा प्रशिक्षकको रूपमा काम गरिरहेको छु। एउटा यो जापानमा भइरहेको एउटा इन्टरनेसनल टुर्नामेन्ट कोपा पुमा टोरेरोस कप भन्ने एउटा जुन युथ एउटा फुटबल टुर्नामेन्ट हो। यो चाहिँ जापानको one of the biggest youth category football tournament हो र यसमा चाहिँ हामी विगत 3 वर्षदेखि हामी चाहिँ यसमा चाहिँ पार्टिसिपेट भइरहेका छौँ। नेपालबाट चाहिँ हामीले चाहिँ अन्डर 12 का बच्चाहरू बाबुहरूलाई चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ पार्टिसिपेट गराइराखेका छौँ र यो 2016देखि चाहिँ 16, 17, 18 हामी तेस्रो वर्ष चाहिँ हामी पार्टिसिपेट भइसक्यौँ र अब हामी चौथो वर्षको लागि तयारीमा गइरहेका छौँ। र यो तेस्रो वर्षसम्म हामी चाहिँ यो कोपा पुमा टोरेरोस खेल्दासम्म चाहिँ हाम्रो जुन बच्चाहरूको एउटा रिजल्टदेखि लिएर सबै कुरा एकदम माथि नै आइरहेको छ। जुन हामी 17मा सम्म आइपुग्दा चाहिँ हामी यो टुर्नामेन्टको चाहिँ हामी बिचतिर थियौँ रिजल्टमा चाहिँ होइन, र अन्तिममा आइपुग्दा र 2018मा चाहिँ आइपुग्दा चाहिँ हामी चाहिँ यो टुर्नामेन्टको चाहिँ पाँचौँ स्थानमा थियौँ, जबकि हाम्रो 40वटा टिममा चाहिँ हामी पाँचौँ हुनु भनेको चाहिँ एकदमै राम्रो रिजल्ट हो। एउटा चाहिँ जापानकै क्लबहरूको लागि पनि एउटा एकदमै ठुलो कुरा भएको थियो यो न्युजमा पनि होइन, नेपाल पनि यस्तो राम्रो टिम रहेछ भन्ने कुराहरू चाहिँ हामीले एउटा म्यासेज, राम्रो म्यासेज दिन सकेका थियौँ। र चाहिँ अब हामी चौथो पटकमा आइपुग्दा चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ हामीले चाहिँ एउटा एनपिओमा चाहिँ हामी परिणत गरिसकेका छौँ। यो वर्षको चाहिँ दोस्रो महिनाबाट सुरु गऱ्यौँ र हाम्रो एनपिओको नाम चाहिँ NPO Nepal Youth Soccer Project हो। र यसको चाहिँ मुख्य उद्देश्य भनेको नै हामीले चाहिँ नेपालको चाहिँ युथ फुटबललाई चाहिँ एउटा कसरी हामीले चाहिँ सहयोग गर्न सक्छौँ र कसरी चाहिँ हामीले चाहिँ एउटा विकासको बाटोतिर लैजान सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य हो। र यसमा चाहिँ हामी 10 जना मेम्बरहरू छौँ। म लगायत हामी प्रकाश तुलाचनज्यू लगायत हामीसँग चाहिँ जापानिज मेम्बरहरू हुनुहुन्छ अरू 10 जना चाहिँ। र यो अबको वर्षदेखि चाहिँ हामी चाहिँ यो एनपिओबाट चाहिँ हामी चाहिँ यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्नेछौँ। यस कार्यक्रमलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ हरेक वर्ष हामीले चाहिँ आर्थिक सङ्कलनहरू गरिरहेका छौँ जापानमै। र सुरुमा चाहिँ हाम्रो 2016मा चाहिँ हामीसँग चाहिँ 5 जना मेम्बर हुनुहुन्थ्यो, जुन एउटा नेपाली मेम्बरहरू नै हुनुहुन्थ्यो उहाँहरू, जस्तै म लगायत प्रकाश तुलाचनज्यू, शरद गौचन दाई, तिलक मल्ल दाई, बुद्धि गौचन दाई हुनुहुन्थ्यो होइन। उहाँहरू र हामी मिलेर चाहिँ एउटा क्राउड फन्डिङ गरेका थियौँ त्यो 2016मा चाहिँ। त्यो क्राउड फन्डिङबाट नै हामीले 2016को कार्यक्रम चाहिँ सञ्चालन गरेको थियौँ र 2017मा चाहिँ हामी चाहिँ नेपाली कम्पनीहरू र नेपाली समुदायहरूमाझ नै हामीले चाहिँ स्पोन्सरहरू खोजेर चाहिँ हामीले सञ्चालन गऱ्यौँ र 2018मा आउँदा पनि हामीले चाहिँ नेपाली कम्पनीहरूबाट नै हामी सहयोग पायौँ र सबभन्दा ठुलो स्पोन्सर चाहिँ हामीसँग चाहिँ हाम्रै म कोचिङ गर्ने एकाडेमी फन्डोस एकाडेमीबाट नै हामीलाई प्राप्त भएको थियो होइन। स्पोन्सर चाहिँ आधा जस्तो स्पोन्सर चाहिँ उहाँ फन्डोस एकाडेमी मिस्टर जुन हिरानो साङबाट चाहिँ हामीलाई प्राप्त भएको थियो र चाहिँ हामीलाई अरू संस्थाहरू जसबाट नेपालकै संस्थाहरू जस्तै सिटी एक्सप्रेस, तपाईँको प्रभु मनी ट्रान्सफर लगायत तमुदी जापान, थकाली समाज, तपाईँको एनआरएन जापानदेखि लगायत सम्पूर्ण धेरै सङ्घ संस्थाहरू र व्यक्तिगत पनि हामीलाई चाहिँ धेरै सहयोग आएको थियो। 2018सम्म आइपुगेको चाहिँ हामीले चाहिँ त्यसरी नै गरिराखेका छौँ अहिलेसम्म चाहिँ।
अब 2019मा चाहिँ जुन संस्था छ, संस्थामा अहिले नै बजेट छ त्यस कम्प्लिट त्यसैले गर्छ अथवा यो पटक पनि तपाईँले स्पोन्सर खोजेर गर्नुहुन्छ?
योपालि अब संस्था बनेको अब भर्खर एक महिना भयो होइन। हाम्रो यो जुन फेब्रुअरीमा चाहिँ हामी स्थापना भयो हाम्रो संस्था चाहिँ र अहिले तुरुन्तै चाहिँ हामीसँग चाहिँ बजेट चाहिँ छैन होइन। अब यो वर्ष पनि हामीले चाहिँ स्पोन्सरहरू खोजेर नै जस्तै जापानिज कम्पनीदेखि लिएर नेपाली नै हाम्रो कम्पनीदेखि सङ्घ संस्थाबाट नै हामीले चाहिँ अहिले चाहिँ सबैतिर हामी पहल गरिरहेका छौँ र यो वर्ष चाहिँ हामी त्यसरी गर्छौँ र अर्को वर्षबाट चाहिँ हामीले चाहिँ नयाँ तरिकाले गर्ने चाहिँ हामी चाहिँ प्लानिङमा गइसकेका छौँ।
नेपाली फुटबल खेलाडीहरू चाहिँ कसरी छान्नुहुन्छ?
यो विषयमा चाहिँ हामी अहिले चाहिँ हामीले चाहिँ कास्की जिल्ला फुटबल सङ्घसँग चाहिँ समन्वयन गरेर चाहिँ नेपालमा चाहिँ छनौट प्रक्रिया सुरु गरेका छौँ होइन, गरेछौँ अहिलेसम्म चाहिँ। र यसमा चाहिँ सबै मिडियामा हामी पत्र पत्रिकादेखि टेलिभिजन, रेडियो हामी सबैमा दिएर हामी खुल्ला सिलेक्सन हामी अल नेपाल अधिराज्यभरिबाट चाहिँ हामीले चाहिँ बच्चाहरू चाहिँ बोलाएर चाहिँ हामी सिलेक्सन गर्छौँ होइन। यो वर्ष चाहिँ हामी 350 जना बच्चाबाट चाहिँ हामी छनौट गरेर चाहिँ तयार गरेका छौँ टिम।
कतिजना ल्याउनुहुन्छ? 350 जना मध्येबाट 12 जना ल्याउनुहुन्छ।
12 जना छ।
यो खालको टुर्नामेन्टले नेपाली फुटबललाई के दिए जस्तो लाग्छ? 3 वर्ष त बितिसक्यो, चौथो वर्ष गर्दै हुनुहुन्छ।
सबभन्दा ठुलो कुरा त मलाई के लाग्छ भने अब हामीले अब अहिले तुरुन्त त हामीले सायद केही पनि दिएको चाहिँ छैन जस्तो लाग्छ। एउटा चाहिँ मैले चाहिँ हामीले चाहेको कुरा के हो भने एउटा जापान देश र नेपालको एउटा कनेक्सन चाहिँ एउटा मित्रता चाहिँ हामीले चाहिँ मेन खोजिरहेका छौँ होइन। त्यो मित्रताबाट नै हामी चाहिँ फ्रेन्डसिपबाट चाहिँ पछि गएर हामीले चाहिँ हाम्रो नेपाली फुटबलरहरूलाई चाहिँ जापानमै ल्याएर पनि कसरी एक्सपोजर अथवा ट्रेनिङ, लङ टर्म ट्रेनिङ र एक्सपोजर कसरी गर्ने, एउटा सानो बच्चाहरू मात्रै नभइकन एउटा युथदेखि लिएर सिनियर फुटबल प्लेयरलाई चाहिँ हामीले कसरी जापानको एउटा फुटबलमा चाहिँ ल्याउन सक्छौँ भन्ने चाहिँ प्लानिङमा पनि छौँ हामी होइन। र अर्को कुरा चाहिँ हाम्रो बच्चाहरूले चाहिँ 3 वर्ष आइसके जापानमा चाहिँ खेलिसके होइन, र बच्चाहरूले एउटा मोडर्न फुटबल, एउटा युरोपियन फुटबल, एउटा जापानिज फुटबल त अवश्य नै हेर्न पाए, सिक्न पाए, खेल्न पाए होइन। त्यो मात्रै नभइकन एउटा जापान जस्तो देशमा आएर एउटा राम्रो अनुशासन चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ त्यो सिक्यो जस्तो लाग्छ मलाई बच्चाहरूले। त्यो हरेक गएको बच्चाहरूसँग चाहिँ मेरो कम्युनिकेसन भइरहेको छ होइन। बाबुहरूले अहिले पनि फुटबलमै चाहिँ लागिराख्नु भएछ अहिले पनि बच्चाहरू, र त्यो नै ठुलो कुरा जस्तो लाग्छ। अब हुन त अब एउटा युथ फुटबललाई चाहिँ हामी कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबले लगाइराखेका छौँ होइन। एउटा अब अहिले चाहिँ स्टार्टिङ पोइन्ट मात्रै हो, हाम्रो सुरु मात्रै हो, हेरौँ अब भविष्यमा अझै के गर्न सकिन्छ।
12 जना खेलाडीहरूलाई जापान ल्याएर खेलाएर नेपालसम्म पठाउँदाखेरि कति खर्च लाग्छ ठ्याक्कै?
हजुर। सबभन्दा ठुलो खर्च भनेको हाम्रो अहिले टिकेटिङमा छ होइन। तपाईँको अब लगभग 150 मान जति चाहिँ हाम्रो खर्च हुन्छ होइन।
हजुर
यसमा पनि हामीले एकदमै मिनिमाइज गरेका छौँ।
हजुर।
जस्तै कतिपय होटलमा, होटल मात्रै नभए हामीले चाहिँ होमस्टेहरू पनि राखिरहेका छौँ हाम्रो बाबुहरूलाई होइन। एउटा त्यो पनि एउटा नयाँ एउटा एक्सपिरियन्स पनि हुन्छ बच्चाहरूको लागि भन्ने हिसाबले। र सबभन्दा ठुलो टिकेटिङमा छ हामीलाई खर्च लगभग 150 मान जति।
यो पटक कहाँ र कहिले कार्यक्रम हुँदैछ, फुटबल गेम हुँदैछ र कहिले आउँदैछ नेपालबाट?
अब हाम्रो योपालि नेपाल टिम यो 12बाट चाहिँ हामी सिलेक्सन भइसक्यो बाबुहरू होइन। अब हाम्रो चाहिँ यही मार्चको 26मा चाहिँ जापानमा आउँदैछ प्लेयरहरू टिम चाहिँ। र हाम्रो चाहिँ 27 र 28मा चाहिँ हाम्रो टोकियोमा चाहिँ बसाइ हुन्छ प्लेयर टिमको र एउटा हाम्रो त्यहाँ ट्रेनिङ प्लस चाहिँ फ्रेन्डली म्याच पनि राखेका छौँ हामीले हाम्रो टिमको लागि। र 29, 30 र 31मा चाहिँ हाम्रो चाहिँ टुर्नामेन्ट गोतेम्बामा, तोकिनो सुमिका भन्ने ठाउँ गोतेम्बा सिजोका केन हो, त्यहाँ चाहिँ हाम्रो टुर्नामेन्ट चाहिँ हुन्छ 3 दिन। त्यो 3 दिन चाहिँ हामी उतै हुन्छौँ र हामी अप्रिलको 1मा चाहिँ टोकियो फर्किन्छौँ।
नेपाली समुदाय जो फुटबललाई माया गर्नुहुन्छ, जो जापानमा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली फुटबल प्रेमी दाजुभाइ दिदीबहिनीहरूको सहयोगले, जापानवासी नेपालीहरूको सहयोगले नै यो कार्यक्रम चाहिँ अहिले चाहिँ हामीले चाहिँ गर्न सकिरहेका छौँ होइन। उहाँहरूको सहयोग बिना चाहिँ हामीले मात्र चाहिँ यो सम्भव हुने थिएन जस्तो लाग्छ मलाई। र अबको आउँदा दिनहरूमा पनि अब हामीले चाहिँ एउटा जुन एउटा व्यक्तिगत रूपमा गरिरहेका थियौँ होइन पहिला, जुन अहिले यो चाहिँ हामी एउटा संस्थागत रूपमा गयौँ हामी र अझै पनि हाम्रो चाहिँ काम जिम्मेवारी चाहिँ अझै हाम्रो बढे जस्तो लागेछ। र यो चाहिँ यो काम र यो काम जिम्मेवारीलाई चाहिँ हामी अवश्य नै एकदम राम्रोसँग गरेर एउटा चाहिँ हाम्रो अब आउँदा भावी पिँढीहरूको लागि चाहिँ कसरी एउटा राम्रो शिक्षा फुटबलबाट चाहिँ एउटा स्पोर्ट्सबाट चाहिँ एउटा एजुकेसन चाहिँ के दिन सकिन्छ त भन्ने सोचले चाहिँ हामी लागिरहेका छौँ होइन। त्यसको लागि चाहिँ सधैँ तपाईँहरूको चाहिँ सहयोग मायाको चाहिँ आवश्यकता छ र यो सधैँ हाम्रो लागि चाहिँ यो कामलाई चाहिँ एउटा सफल बनाउनको लागि चाहिँ सधैँ तपाईँहरूको चाहिँ साथको चाहिँ आवश्यकता छ भन्ने धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
सबैको साथ र सहयोगबाट आजसम्मको यात्रा तय भएको बताउँदै नेपाली समुदायलाई धन्यवाद दिइसकेपछि गौतमले फेरि एकपटक गेमका केही प्रसङ्ग उठाए।
यो कोपा पोमातुरेरोस फुटबल टुर्नामेन्ट जुन यो गोतेम्बामा हुन गइरहेको छ र तपाईँले यहाँ यो पम्पलेट देखिराख्नु भएको छ। यसको अर्गनाइजर चाहिँ फनरुस एकाडेमी हो, जहाँ चाहिँ म कोचको रूपमा कार्यरत छु। र हरेक वर्ष फनरुस एकाडेमीले चाहिँ हाम्रो नेपाल टिमको लागि चाहिँ एउटा स्पोन्सर पनि गर्दै आएको छ र एउटा चाहिँ ठुलो एउटा प्लेटफर्म पनि दिइराख्नु भएको छ उहाँहरूले। र उहाँहरूलाई पनि हामीले चाहिँ धेरै धेरै धन्यवाद दिन, उहाँहरूलाई चाहिँ धन्यवाद दिनको लागि पनि एकदम आवश्यक छ जस्तो लाग्छ। उहाँहरूको सहयोग बिना पनि हामी चाहिँ यो यत्रो ठुलो टुर्नामेन्टमा चाहिँ सहभागी हुन सक्थेनौँ होला र सबैजना मिलेर नै यो कार्यक्रमलाई चाहिँ हामी सफल बनाउन सक्छौँ। र हामीले जुन यो एनपिओले गरेको यो कार्य एउटा खेल क्षेत्रमा मात्रै नभइकन एउटा सामाजिक क्षेत्रमा पनि लाग्ने चाहिँ हामी चाहिँ लाग्नेछौँ र यसको लागि चाहिँ सधैँ तपाईँहरूको माया र सहयोगको साथको अपेक्षा राखेका छौँ। र फनरुस एकाडेमीलाई पनि धेरै धेरै धन्यवाद, यत्रो ठुलो यो टुर्नामेन्टमा चाहिँ हामीलाई जुन एउटा मौका दिनुभयो, हाम्रो बाबु नानुहरूको लागि एउटा केही सिक्ने एउटा बाटो दिनुभएकोमा। र तपाईँले देख्नुभएछ यो लास्ट इयरको च्याम्पियन ब्राजिल पाल्मेरस पनि छ र योपालि चाहिँ टुर्नामेन्ट 29, 30, 31मा चाहिँ गोतेम्बा मार्चको 29, 30, 31मा हुने जानकारी गराउँदै तपाईँहरू सम्पूर्णलाई मिलेसम्म हौसला बढाइदिन हुनको लागि चाहिँ म यहीँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
तपाईँ पनि यदि नेपाली फुटबललाई माया गर्नुहुन्छ र नेपाली जुनियर फुटबल खेलाडीको हौसला बढाउन चाहनुहुन्छ भने तपाईँ यो मार्च 29, 30 र 31 तारिक हुँदै गरेको यस खेललाई विभिन्न माध्यमबाट सहयोग गर्न सक्नुहुन्छ। तपाईँले आर्थिक, भौतिक अथवा तपाईँको बौद्धिक सहयोग गर्नु भएर पनि यो गेममा उत्साह थपिदिन सक्नुहुन्छ। जापानको सिजोका केनमा हुने यस गेममा हेरेर पनि तपाईँले साथ दिन सक्नुहुन्छ। सँगसँगै जापानमा फुटबल खेल्नका लागि आउने खेलाडीहरूसँग भेटेर उनीहरूलाई उत्साह र हौसला थपिदिन सक्नुहुन्छ। हेर्नुभयो, तपाईँलाई यदि नेपाली फुटबलप्रति माया छ र नेपाली जुनियर खेलाडीप्रति तपाईँ कुनै उत्साह थपिदिन चाहनुहुन्छ भने यस भिडियो सेयर गर्न नभुल्नुहोला।